बलियो बनाऊ, राम्रो र प्रभावकारी बनाऊ भन्ने हो। नयाँ धेरै खोलेर हुँदैन, बरु मर्जरमा जानु पर्दछ भन्ने कुराहरू हो। एउटै घरमा धेरै साइनबोर्ड झुन्ड्याउने हिसाबमा अब जानु हुँदैन भन्ने नै मान्यता राख्छु। त्यसको लागि के गर्नु पर्दछ तपाईँहरूको पनि सल्लाह र सुझावको अपेक्षा गर्छु र यसमा हामी एकै ठाउँमा छौँ भन्ने म यति कुरा राख्न चाहन्छु। अब यसलाई व्यावसायिक बनाउनेमा त फरकै चाहिँ भिन्न मत राख्नुपर्ने कुरै भएन। म त सहकारी स्थापनाको जुन सिद्धान्त अनुसार, जुन उद्देश्य, जुन मर्म र भावनाका साथ सहकारी स्थापना भएको छ त्यो अनुसार चलाउनु पर्छ भनेपछि यो व्यावसायिक बनाउने भन्ने कुरामा त कुनै विवादै रहेको कुराहरू भएन। अब जहाँसम्म सन्दर्भ ब्याज दरको कुरो छ, अब हाम्रो यहाँ अहिले भन्नुभयो हाम्रो तामाङजीले होइन, अब यो अरू ठाउँमा बढ्दा बढ्ने घट्दा घट्ने गरौँ भनेर भन्नुभयो, कुरो त साह्रै मिठो। तर हाम्रो नेपालको सन्दर्भ कस्तो भयो भने बढ्न जान्ने, बढ्दा बढ्न जान्ने, घट्दा घट्न नजान्ने है, बढ्या बढे घटे पनि अन्तर्राष्ट्रिय तेलकै कुरो गरौँ न, अन्तर्राष्ट्रिय मूल्य घट्छ, कति मात्रामा घट्छ, यहाँ 1 रुपियाँ घट्छ है, स्थिति यो हो। त्यस कारणले गर्दाखेरि यसलाई पनि ध्यान दिनु होला। र मेरो मान्यता के हो भने ब्याज दर बढाउने होइन, यो सहकारी जुन उद्देश्यका साथ स्थापना भएको छ ब्याज दर बढाउने होइन। तपाईँहरूलाई परेका अप्ठ्यारो कहाँ के छ त्यसलाई अर्को माध्यमबाट फुकाउने कुराहरू हुन्छ। त्यो सहकारी त जसको लागि भनेर यो स्थापना भएको, जसले योबाट सेवा पाउनु पर्ने हो उनीहरूको लागि त सकभर अझै योभन्दा घटाएर अगाडि जाने हो नि त। यो ढङ्गले सोच्नु पर्यो। अब यो बारेमा छलफल गरौँ। मैले मेरो आफ्नो व्यक्तिगत धारणा राखेँ, बसेर छलफल गरौँ। ब्याज दर बढाएर चाहिँ तपाईँहरूलाई को चाहिँ यो दायरा बढ्ने अथवा चाहिँ फाइदा हुने भन्ने लाग्दैन। सहकारीको मूल मर्म अनुसार जाने हो भने ब्याज दर चाहिँ घटाउने। यसमा चाहिँ मैले अर्को ढङ्गले पनि सोचिरहेको छु, सहकारीलाई कहाँनिर प्रयोग गर्नुपर्दछ, कसरी अगाडि बढ्नुपर्दछ भन्ने एउटा भिजन पेपर पनि तयार गर्न लगाइरहेको छु। सायद आज भोलि त्यो सहकारीको भिजन पेपर पनि आउँछ र त्यसमा चाहिँ त्यो अनुसारले अगाडि बढ्न म खोजिरहेको छु। समग्रमा हचुवाको भरमा कुनै नीति बनाउने होइन। त्यो नीति बनाउँदाखेरि पनि कसैको दबाब र प्रभावमा होइन, अझ विशेष खास गरिकन त अब इन्ट्रेस्ट ग्रुपकोमा त हुँदै होइन, कुनै पनि हालतमा इन्ट्रेस्ट ग्रुपको दबाब र प्रभावमा पर्नु हुँदैन। हामीले हेर्ने भनेको राष्ट्रहित र जनहितै हो। र सहकारीको कुरा गर्दाखेरि त तल्ला तहका ती समुदाय जो सहकारीको माध्यमबाट लाभान्वित हुन सक्छन् उनीहरूलाई केन्द्रित गरेर नीति बनाउनु पर्दछ भन्ने कुरामा म स्पष्ट छु। त्यही अनुसारले भिजन पेपर बन्दैछ र यो भिजन पेपर अनुसारले नै अगाडि बढिन्छ भन्ने कुराहरू म राख्न चाहन्छु।